रोपेका छन् मान्छेहरूले, राम्रो फुल फुलेका छन्, तर सडक चाहिँ सफा भएन भने, होइन, सडक चाहिँ फोहोर भयो भने त त्यो बाहिरबाट आउने पर्यटकहरूले त के सन्देश लिएर जान्छ त?
हजुर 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 एकदम एकदम एकदम।
धरान चाहिँ हेर्नुहोस्, सांस्कृतिक सहर पनि हो।
हजुर
यहाँ पार्कहरू, राम्रा राम्रा पार्कहरू बनेका छन्। हरियाली पार्क फेमस छ, प्रसिद्ध छ। यहाँ पुस महिनामा त कहाँ कहाँ पूर्वाञ्चलको धेरै ठाउँबाट पिकनिकको लागि मान्छेहरू आउँछन्, होइन, लङ्गालीमा, यो हरियालीमा।
हजुर
र त्यस्तै हाम्रो अहिले निवर्तमान मेयर साहब हर्क साङपाङज्यूले श्रम संस्कृति पार्क नै खोल्नु भएको छ, ज्येष्ठ नागरिकको पार्क बनाउनु भएको छ।
हजुर हजुर हजुर
त्यस्तै किसिमले अरू पनि राम्रो राम्रो ठाउँमा, अरू वडामा, होइन, स्टोन पार्कहरू बनेका छन् 4 नम्बर वडामा, र सप्तरङ्गी पार्क छ 17 नम्बर वडामा।
हजुर हजुर हजुर
त पार्कहरू त धेरै भइसक्यो। अब पार्कको आवश्यकता वास्तवमा भन्नुहुन्छ भने धरानमा होला, अझै बन्दै जालान्, तर सरसफाइ महत्त्वपूर्ण कुरा हो कि पार्कमा राम्रो फुल फुलेको छ, बाटो चाहिँ फोहोर छ, त त्यो त मान्छेले के लिन्छ त?
एकदम हजुर एकदम हो एकदम।
त्यो कारणले गर्दाखेरि सरसफाइमा चाहिँ प्रत्येक पार्टीले पनि आजकल बिहान पनि।
यसरी सामानहरू यसरी उहाँहरूको हाम्रो धरान 19 नेपाल कम्युनिस्ट पार्टी टिमले यसरी सरसफाइ अभियान सुरु गरिरहनु भएको छ। यो चाहिँ मैले सुरुदेखि नै खिचेको छु र मेरो च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले उहाँहरूले गर्नुभएको यो श्रमदानहरू सुरुदेखि लगभग 128 पुगिसक्यो होला उहाँहरूको अहिले। नमस्कार दर्शक श्रोताहरू समक्ष नेकपा माओवादी धरान 19ले सरसफाइ गरेको अभियानमा उहाँहरू यसरी यो साउन्ड बक्स, यो ठेला गाडीमा यसरी लिएर उडेर गिराएर यसरी आउँदैछन्। अब सरसफाइ कार्यक्रममा उहाँहरूको निरन्तर भइरहेको छ र मेरो च्यानलबाट सम्पूर्णमा निरन्तर यसरी राखिराखेको छु र तपाईँहरूलाई यो उहाँहरूको यो मेहनतलाई के भन्न चाहन्छु। नमस्कार है दाजु, हाम्रो च्यानलमा जस्तै आज कति दिनको सरसफाइ पो हजुरहरूको?
नमस्कार हजुर, यो हाम्रो आज 128 हप्ता, 128 पल्टको हो, प्रत्येक सप्ताह गर्छौँ शनिबार शनिबार, र आज चाहिँ 128 पल्टको शनिबार हो।
हजुर हजुर हजुर
आज हामी भिक्टोरिया चौकमा छौँ र अरूतिर सबै सरसफाइ त भइसकेको छ 19 नम्बरमा।
हजुर हजुर
यो थोरै यहाँ देख्नु भएको छ नि, थोरै यहाँ फोहोर देखियो, अनि त्यो फोहोरलाई चाहिँ सफा गरौँ भनेर यो आज चाहिँ हामी यहाँ भेला हुँदैछौँ।
हजुर ए हजुर हजुर फोहोर फोहोर ए हजुर हजुर
यो
एकदम राम्रो कार्य। तपाईँहरूको सुरुवातदेखि अन्त्यसम्म अहिलेसम्म निरन्तरता नै हुनुहुन्छ नि?
हजुर, हो, छोडेको छैन, कन्टिन्यू प्रत्येक हप्ता छ, चलिरहेको छ,
ए एक हप्ता पनि छुट्नु भएको छैन? ए जस्तै मैले धेरै हप्ता त मैले पनि हजुरहरूको कभर गर्न पाएँ।
कभर गर्नुभएको छ हो।
अब योभन्दा अब धेरै त मैले कभर गर्न सकिनँ, बिचमा म आफै पनि कार्यव्यस्तताको कारणले छुटेँ।
हजुर
जस्तै अब तपाईँको यो सरसफाइ अभियान चाहिँ अब कहिलेसम्म निरन्तरता रहन्छ?
हजुर, होइन, यो त नियमित गर्ने हो र फरिवर गर्ने हो, यो सधैँ गर्ने हो।
हजुर हजुर
र यो हामीले चाहिँ मेरो विचारमा त यो 20वटा वडामा यो सरसफाइ अभियान सुरु गर्नुपर्छ। अलिकति अब यो चुनावको पनि टाइम छ, दोस्रो कुरा सबैले यसको महत्त्व बुझेको छैन।
हजुर हजुर
बुझ्नेहरूले त आफ्नो घर अगाडि हेर्नु न, ऊ सफा गर्दै हुनुहुन्छ, उतापट्टि पल्लो रोडमा पनि सफा गर्दैछन्।
ए हजुर हजुर हजुर
बानीमा चाहिँ मान्छेहरूलाई लागेको छ सुधार गर्नु।
हजुर हजुर भनेपछि तपाईँको विचारमा तपाईँहरूको यो सरसफाइ अभियानबाट चाहिँ कसैले पनि यसरी सरसफाइ गर्नुपर्छ भन्ने सिकोस् भन्ने चाहनु।
हो, मेन उद्देश्य त्यही हो, हाम्रो चेतना फैलाउने त्यही हो।
ए
पहिला प्रशस्तै अब कुकुरहरू दिसा पिसाब गराउँथ्यो, मान्छेहरूले सडकमै छोड्थ्यो। अहिले चाहिँ यो 19 नम्बर वडामा चाहिँ सडकमा मान्छेहरूले, धेरै मान्छेहरूले चाहिँ कुकुर डुलाए पनि सरसफाइ चाहिँ गर्दो रहेछ। कुकुरहरूले दिशा गर्यो भने त्यो दिशालाई चाहिँ प्लास्टिकले टिपेर डस्टबिनमा फ्याँक्नुहोस् भनेर हामी प्रचार पनि गर्छौँ र उनीहरूले व्यवहारमा लगाएका छन्। ल देख्नुहुन्न तपाईँले, सडकमा चाहिँ धेरै कम मान्छेहरूले मात्रै त्यस्तो सडकमा कुकुरहरू दिसा पिसाब गराउने भेटिएको छ, नभए धेरै कम भएको छ पहिलाको भन्दा। त यो सुधार चाहिँ भएको छ।
ए
प्लस अब आफ्नो घर अगाडि प्राय चाहिँ सरसफाइ गर्न थालेका छन्, डस्टबिनको प्रयोग हुन थालेको छ। वडा कार्यालयबाट निर्धारित ठाउँमा डस्टबिनहरू राखिएको छ, त्यो डस्टबिनमा चाहिँ मान्छेहरूले फोहोर मैलाहरू व्यवस्थापन गर्न थालेका छन्।
हजुर हजुर
र प्रत्येक बिहिबार चाहिँ नगरपालिकाबाट फोहोर मैला व्यवस्थापन गर्नको लागि एउटा ट्र्याक्टर आउँछ साप्ताहिक रूपमा, र त्यो ट्र्याक्टरमा चाहिँ उठाएर उहाँहरूले चाहिँ यो वडाको फोहोर मैलाहरू लगेर नगरपालिकाले पर सेउती खोलाको छेउमा त्यहाँ डिस्पोज गर्ने ठाउँमा लिएर जान्छ बिहिबार बिहिबार चाहिँ।
हजुर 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 हजुर
र यो एउटा नियमित कार्यक्रम भइरहेको छ 19 नम्बर वडा।
जस्तै अब चुनावी पनि नजिकै आउँदैछन्, तपाईँलाई चुनावी माहौल के कस्तो लाग्छ धरानमा?
हजुर हजुर, एकदमै जोडतोडका साथ सबै पार्टीका साथीहरूले चुनाव प्रचार गरिरहेको देख्छु र सोसियल मिडियामा पनि एकदमै द्रुत गतिमा चुनाव सम्बन्धी समाचारहरू प्रसारित भएको देखिन्छ र अहिले माहौल चाहिँ उत्कृष्टमा पुग्दैछ।
हजुर हजुर हजुर
एकदमै राम्रो पक्ष हो यो र यो चुनावमा चाहिँ राम्रो मान्छे छानियोस्, असल मान्छे छानियोस्।
हजुर हजुर हजुर
पार्टीको थुप्रै पार्टीका उम्मेदवारहरू होलान्।
हजुर
मैले पाएको जानकारीमा लगभग 58वटा भन्दा झन्डै 50-58वटा पार्टीहरूले चुनावमा भाग लिइरहेको छ।
हजुर
तथापि धरानमा चाहिँ प्रमुख पार्टीहरू जस्तै नेपाल कम्युनिस्ट पार्टी, अनि त्यसै गरी हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टी र तेस्रो अवस्थामा चाहिँ यो श्रम संस्कृति पार्टी र कहिलेकाहीँ फाटफुट एमालेको पनि देखिन्छ, एमाले पार्टीको पनि प्रचारहरू देखिन्छ।
हजुर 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 हजुर।
तर मुख्य रूपमा चाहिँ धरानमा यो तिनवटा पार्टी बिच चाहिँ प्रतिस्पर्धा होला जस्तो मैले महसुस गरेको छु व्यक्तिगत।
जस्तै यतिकै चुनावी माहौल यति तातिरहँदाखेरि पूर्व मेयर हर्क साम्पाङज्यूले चाहिँ हिजो अस्ति भर्खरै एउटा आफ्नै फेसबुकमा चाहिँ गोक्ते जनता भनेर गीत गाउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो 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 साहित्य शब्द हो।
हजुर
उहाँले त्यो साहित्यमा एउटा साङ्केतिक रूपमा शब्दको चयन गर्छ साहित्यकारहरूले।
हजुर हजुर
यद्यपि उहाँ साहित्यकार त होइन, राजनीतिक कर्मी हो।
हजुर हजुर हजुर
अब मान्छेहरूले गोक्ते भने पछाडि जसलाई पनि रिस उठ्छ होइन। त्यो शब्द त्यसरी चयन नगरेर ठिकै छ, अब त्यो गोक्ते भने पछाडि सबै जनता चाहिँ गोक्ते त होइन, हेर्नुहोस् होइन, जो राजनीति गर्छ त्यो मान्छे राम्रो हो र अरू मान्छे गोक्ते त होइन नि।
हजुर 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 हो हजुर हो
तर उहाँले साहित्यिक भाषामा व्यङ्ग्य चाहिँ गर्नुभएको छ, त्यो मान्छेहरूलाई व्यङ्ग्य गर्नुभएको छ जो मान्छेहरूले नबुझेर भोट हाल्छन्। तर राम्रो उम्मेदवारलाई बुझेर भोट हाल्नु भनेको हो उहाँले, के नभए तिमीहरू गोक्ते हुन्छौ है भनेको हो के, त्यसरी हो।
हो एकदम। ए त्यही त मैले गोक्ते भनेर चुनावी माहौल हुँदा हुँदा उहाँले त नेपाली जनतालाई चाहिँ गोक्ते नेपाली भनेर गीत गाउनु भएको थियो, त्यही भएर मैले हजुरलाई यो प्रश्न सोधेँ।
धन्यवाद। त्यो उहाँको आशय अब उहाँलाई नै थाहा होला, तर मेरो बुझाइ चाहिँ त्यस्तो छ, उहाँले गोक्ते जनता भनेको गोक्ते भनेको त्यो मान्छेहरूलाई हो, त्यो सेन्समा होला जुन मान्छेहरूले चाहिँ नबुझेर भोट हाल्छन् अरूलाई।
हजुर हजुर। आगामी दिनहरूमा तपाईँहरूको यो सरसफाइहरू अब कता कता गरिने योजनाहरू छ?
होइन, यो त 20वटा वडामा गर्नु पर्यो कि यो अभियान त मैले अब म यसको संयोजक हो होइन, यो धरानको सरसफाइ अभियानको संयोजकको नाताले प्रत्येक वडामा चाहिँ यो अभियान सञ्चालन हुनुपर्छ भन्ने म माग गर्छु।
हजुर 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 हजुर
र यो स्थानीय चुनावमा यो कुरा त म के उठाउँछु भने प्रत्येक वडाको निर्वाचित पदाधिकारीहरूले वडा कार्यालयमा एउटा यो कार्यक्रमै राखोस्, सरसफाइ अभियान कार्यक्रमै राखोस् र त्यो सरसफाइ अभियानमा अलिकति बजेट पनि छुट्याओस्, किनभने त्यो बजेटले अब यस्तो यी सरसफाइका सामग्रीहरू होइन, जस्तै यो यिनीहरू भयो होइन, अब यो बेल्चाहरू भयो, अनि यस्तै यो सामानहरू होइन, अब यो ग्लोभहरू भयो, यस्तै बढार कुरार गर्ने यो ट्रलीहरू होइन, यस्तोहरू चाहिँ किन्नलाई थोर थोरै बजेट प्रत्येक वडामा छुट्याउनुपर्छ र वडाको स्वास्थ्य व्यवस्थापन एउटा टिम गठन गरेर स्वास्थ्य व्यवस्थापन टिमबाट चाहिँ हामीले सरसफाइ अभियान प्रत्येक वडामा सञ्चालन गर्नुपर्छ भन्ने मेरो चाहिँ जोरदार आग्रह हो सबैलाई।
एकदम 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 एकदमै। हजुर म आउँदैछु, भानुचोक आइपुगेँ। ल ल ल एकदम एकदम एकदम। अनि
किनभने धरान सफा भयो भने, स्वच्छ भयो भने सरुवा रोगहरू नियन्त्रण हुन्छ नि त, नसर्ने खालको रोगहरू र सर्ने खालको रोगहरू हुन्छन् र सर्ने खालको रोगलाई हामीले सरसफाइको माध्यमबाट न्यून गर्न सक्छौँ।
हजुर हजुर हजुर। जस्तै धरानमा त विभिन्न पार्टी अब धेरै पार्टीका सङ्घ संस्थाहरू पनि छन्, तर यो सरसफाइ अभियानमा तपाईँहरूले मात्रै अगाडि बढाउनु भयो, यो मेन उद्देश्य चाहिँ के होला हजुरहरूको?
होइन, यस्तो हो कि यो सरसफाइको महत्त्व बुझ्ने सङ्घ संस्थाहरूमा
हो हजुर दाजु, भेटेँ।
कम मान्छेहरू भएको कारणले गर्दा यस्तो भएको हुन सक्छन्। दोस्रो कुरा, सरसफाइबाट
ल ल हस्
वातावरणलाई सफा बनाउन सकिन्छ भन्ने कुरा मेरो बुझाइ हो।
हजुर।
तेस्रो कुरा, म चाहिँ स्वास्थ्य संस्थामा सेवानिवृत्त भएर आएको हुँ र मैले स्वास्थ्यको कार्यक्रमलाई महत्त्व, त्यसको रोगसँग लड्ने जुन एउटा प्रक्रियाहरू छ, रणनीतिहरू छ, त्यो रणनीतिहरूमा चाहिँ सरसफाइको माध्यमबाट सरुवा रोग नियन्त्रण गर्न सकिन्छ।
ए
जस्तै यो नालीहरू सफा भयो भने मच्छरको बास हुँदैन, मच्छरको बास नभए पछाडि मच्छर उत्पादन हुँदैन, मच्छर उत्पादन कमी भयो भने मलेरिया, डेङ्गु जस्तो खतरनाक रोगहरूबाट हामी बचाउन सक्छौँ होइन।
हुँदैन।
र त्यस्तै झाडा पखाला भयो, आउँ रगत मासीहरू भयो, यिनीहरू जन्डिसहरू भयो, यिनीहरू नियन्त्रण गर्न सकिन्छ। र यो चाहिँ हामीले अस्पतालै हो, यो के यो घुम्ती अस्पताल जस्तो हो, जसले चाहिँ औषधि बिना सरसफाइको माध्यमबाट सरुवा रोग नियन्त्रण गर्छ।
हजुर हजुर सर हजुर
त्यो मेरो बुझाइ हो, किनभने म जनस्वास्थ्य अधिकृत भएर काम गरिसकेको मान्छे हुँ।
हजुर
र अरू वडामा पनि अरू वडाको साथीहरूलाई, अरू सङ्घ संस्थाको साथीहरूलाई पनि म आह्वान गर्छु कि हामीहरू मिलेर सबै वडामा चाहिँ हप्तामा एकपटक 1-2 घन्टा जति सकिन्छ भेला भएर होइन सडक सरसफा गरौँ, नाली सरसफा गरौँ, फोहोर मैला व्यवस्थापन गरौँ। त्यसले चाहिँ सरुवा रोग नियन्त्रणमा मद्दत पुग्छ र वातावरण पनि सफा हुन्छ, स्वच्छ हुन्छ। भित्र चाहिँ फुलहरू रोपेका छन् मान्छेहरूले, राम्रो फुल फुलेका छन्, तर सडक चाहिँ सफा भएन भने होइन, सडक चाहिँ फोहोर भयो भने त त्यो बाहिरबाट आउने पर्यटकहरूले त के सन्देश लिएर जान्छ त?
हजुर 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 एकदम एकदम एकदम
धरान चाहिँ हेर्नु सांस्कृतिक सहर पनि हो।
हजुर
यहाँ पार्कहरू, राम्रा राम्रा पार्कहरू बनेका छन्। हरियाली पार्क फेमस छ, प्रसिद्ध छ। यहाँ पुस महिनामा त कहाँ कहाँ पूर्वाञ्चलको धेरै ठाउँबाट पिकनिकको लागि मान्छेहरू आउँछन् होइन, लङ्गालीमा, यो हरियालीमा।
हजुर
र त्यस्तै हाम्रो अहिले निवर्तमान मेयर साहब हर्क साङपाङज्यूले श्रम संस्कृति पार्क नै खोल्नु भएको छ, ज्येष्ठ नागरिकको पार्क बनाउनु भएको छ।
हजुर हजुर हजुर
त्यस्तै किसिमले अरू पनि राम्रो राम्रो ठाउँमा अरू वडामा होइन स्टोन पार्कहरू बनेका छन् 4 नम्बर वडामा, र सप्तरङ्गी पार्क छ 17 नम्बर वडामा।
हजुर हजुर हजुर
त पार्कहरू त धेरै भइसक्यो। अब पार्कको आवश्यकता वास्तवमा भन्नुहुन्छ भने धरानमा होला, अझै बन्दै जालान्, तर सरसफाइ महत्त्वपूर्ण कुरा हो कि पार्कमा राम्रो फुल फुलेको छ, बाटो चाहिँ फोहोर छ, त त्यो त मान्छेले के लिन्छ त?
एकदम हजुर एकदम हो एकदम।
त्यो कारणले गर्दाखेरि सरसफाइमा चाहिँ प्रत्येक पार्टीले पनि, प्रत्येक जिम्मेदार नागरिकले, धरानको बुद्धिजीवीहरूले सबैले सरसफाइलाई चाहिँ ध्यान दिनुपर्छ। सरसफाइ भयो भने धरान सुन्दर हुन्छ, सफा हुन्छ, स्वच्छ हुन्छ, रमणीय हुन्छ र पर्यटकहरूले राम्रो सन्देश लिएर गएर उसले आफ्नो ठाउँमा पनि सरसफाइ अभियान चलाउँछ।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। जानकारी गराउँदै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष साथै विभिन्न अहिले चुनावी माहौल पनि छन् र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैजना महानुभावहरूलाई बाहिर देश विदेशमा बस्नुहुने लगायत हाम्रो नेपाली दाजुभाइहरूलाई के आह्वान गर्छु भने फागुन 21 गतेको जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनमा असल इमान्दार व्यक्तिको छनौट गर्नुहोस्। त्यो व्यक्तिको छनौट गर्नुहोस् जुन व्यक्तिले यो देशलाई, यो समाजलाई अग्रिम भूमिका निर्वाह गर्न सक्छ। ढाँटढुट गर्ने, छलकपट गर्ने, मिठो बोलेर चिप्लो घस्ने त्यस्तो व्यक्तिहरूबाट यो समाजलाई मुक्त दिलाएर एउटा असल र एउटा राम्रो मेनिफेस्टो भएको, राम्रो घोषणापत्रलाई कार्यान्वयन गराउने क्षमता भएको, जसले सङ्घीयता, गणतन्त्र, लोकतन्त्रलाई सुदृढ गर्नको लागि राम्रो गर्न सक्ने लिडरको छनौट गर्नुहोस्। त्यसको म हार्दिक आह्वान गर्छु।
हस्, धन्यवाद हजुरलाई समय।
हस्, धन्यवाद।